हेलो क्लास 12को डियर लभली स्टुडेन्ट्सहरू, यहाँहरू धेरैजना प्यानिकमा हुनुहुन्छ होला। तपाईँहरूको भोलिको एक्जाम छ, इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन्सको भोलिदेखि एक्जाम छ, ठिक छ? हेलो क्लास 12को डियर लभली स्टुडेन्टहरू, यहाँहरू धेरैजनाले पेडागोजीको पनि सर मोडल क्वेसन चाहियो, कस्तो प्रकृतिको आउँछ, के गर्ने होला, कसरी गर्ने होला भनेर धेरैजना आत्तिरहनु भएको छ। यो मोडल क्वेसन डाउनलोड गर्नको लागि हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्नु होला। मैले तपाईँलाई त्यहाँ कमेन्ट बक्समा पिन गरिदिएको छु है। यति क्वेसन प्र्याक्टिस गर्नुभयो भने एटलिस्ट थोरै भए पनि रिफरेन्स मिल्छ र भोलिको एक्जाम बवाल तरिकाले गर्न सक्नुहुन्छ। सबै कोर्सलाई, सिलेबसलाई कभर चाहिँ गर्नु होला एकचोटि, ठिक छ? युनिट 1देखि तपाईँको लास्ट युनिटसम्म मजाले पढ्नुभयो भने केही पनि छैन यसमा, ठिक छ? इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन भनेको it is just all about the thinking, होइन? तपाईँले के गर्नु पर्यो त भन्दाखेरि, जस्तो अब शैक्षिक मूल्याङ्कन विधि भन्छ नि, तपाईँ एउटा कक्षा कोठामा पस्नुभयो भनेदेखि कसरी विद्यार्थीलाई इङ्गेज गराउने, कसरी पढाउने, त्यसका विधिहरू के के छन्, ती कुराहरू चाहिँ एकचोटि मजाले हेरिदिनु भयो भने मजाले गर्न सकिहाल्नुहुन्छ। ग्रुप एमा 11वटा क्वेसन हुन्छ 1 नम्बर कोटाको, ग्रुप बीमा 8वटा क्वेसन हुन्छ 5 नम्बर कोटाको, र ग्रुप सीमा एनालिटिकल क्वेसन हुन्छ 8 नम्बर कोटाको 3टा क्वेसन गरेर तपाईँलाई 75 मार्क्सको सोध्छ। यो लास्ट इयर 2082मा सोधेको यो क्वेसन्स हो, यसलाई पनि हजुरले सल्युसन गरिदिनु होला है। सो ग्रुप एमा तपाईँलाई भेरी सर्ट क्वेसन एन्सर सोध्छ। सो फर्स्टमा mention the any one definition of evaluation। Evaluation भनेको के हो, मूल्याङ्कन कसरी गर्न सकिन्छ, होइन? मेजरमेन्ट गर्ने त हो नि, कसले कति गरेको छ, एक्सेसिङ गर्ने होइन त, ट्र्याकिङ गर्ने, त्यो कुराहरू तपाईँले यहाँनिर हेरिदिनु होला ग्रुप एमा। अनि त्यस पछाडि ग्रुप बीमा चाहिँ एटलिस्ट तपाईँले 1देखि लिएर 2 पेजसम्म लेख्नु होला है मार्क्स, किनभने यो थ्योरी सब्जेक्ट हो, जति धेरै लेख्नुहुन्छ त्यति धेरै तपाईँको के हुन्छ त भन्दाखेरि मार्क्स चाहिँ ग्र्याब गर्नको लागि सजिलो हुन्छ, ठिक छ? एटलिस्ट 5 मार्क्सको लागि 1.5देखि लिएर 2 पेजसम्म लेख्नुभयो भनेदेखि चाहिँ बवाल मार्क्स आउनेवाला छ। जस्तो यहाँ के भनेको छ क्वेसन नम्बर 12मा भन्दा, वार्षिक कार्ययोजना बनाउँदा ध्यान दिनुपर्ने कुनै 5 पक्षहरूको सूची तयार गर्नुहोस्। अब क्वेसन नेपाली इङ्ग्लिस दुइटैमा छ, तपाईँले नेपालीमा लेख्दा पनि मिल्छ, इङ्ग्लिसमा लेख्दा पनि मिल्छ। अगाडि language both English plus Nepali लेखेर एउटा क्वेसन पुरै इङ्ग्लिसमा, अर्को क्वेसन पुरै नेपालीमा लेख्नलाई पनि मिल्छ। तपाईँलाई इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा लेख्नुहोला, नेपालीमा आउँछ भने नेपालीमा लेख्नुहोला। क्वेसन नम्बर 13मा शैक्षिक सामग्रीको सही प्रयोगले विद्यार्थीको सिकाइमा कसरी प्रभाव पार्न सक्छ, कुनै 5वटा बुँदामा लेख्नुहोस् भनेको छ। How does the proper use of instruction materials impact in the students learning, state any 5 points भनेको छ, यो लेख्न पर्यो। क्वेसन नम्बर 14मा तपाईँको स्थानीय समुदायमा गरिने कुनै एउटा खेतीपातीको बारेमा विद्यार्थीलाई अध्यापन गराउनु परेमा कस्ता शैक्षणिक सामग्रीहरू कसरी प्रयोग गर्नुहुन्छ यसको बारेमा लेख्नु पर्यो भन्दैछ। क्वेसन नम्बर 15मा शिक्षक केन्द्रित विधिमा भन्दा विद्यार्थी केन्द्रित विधिहरूमा विद्यार्थीहरू कक्षा कोठामा सक्रिय हुन्छन् किन, कुनै 5वटा कारणहरू उल्लेख गर्नुहोस्, होइन? भनेको मतलब शिक्षकले पढाउने स्टाइल भन्दा पनि विद्यार्थीले उनीहरूकै स्टाइल अनुसारले हामीले पढाउन सक्यौँ, इङ्गेज गराउन सक्यौँ भने मोर अटेन्सन हुन्छ, स्टुडेन्टहरूको लर्निङ एक्सपिरियन्स राम्रो हुन्छ भन्ने कुराहरू यहाँनिर देखाउन खोजेको छ। सो समूह गमा तपाईँलाई 3टा क्वेसन सोधेको हुन्छ, होइन 4वटा क्वेसन हुन्छ, 3टा कम्पलसरी हुन्छ, एउटा क्वेसनको 8 मार्क्स हुन्छ, एटलिस्ट 2.5 र 3 पेजमा लेख्नै पर्ने हुन्छ। त्यस पछाडि हजुरले बेटर मार्क्स पाउन सक्नुहुन्छ है। सो यो क्वेसन डाउनलोड गर्नको लागि हाम्रो वेबसाइट nagendradhimal.com.np भनेर सर्च गर्नुहोला। अनि त्यहाँ सर्च बक्समा गएर चाहिँ पेडागोजी भनेर सर्च गरेर यो डाउनलोड गरेर यसलाई मजाले सल्युसन गरेर जानुहोला। भोलिको एक्जाममा बहुत हेल्पफुल हुनेवाला छ। So wish you all the best। Note one shot video त हाल्न पाइएन, ठिक छ? यो ब्याचको स्टुडेन्टहरूको लागि हामी रि एक्जाममा फेरि रेगुलर अर्को 2084मा हाल्नेछौँ। यसपालिको लागि चाहिँ पेडागोजीको लागि यति नै हो। यो भिडियो मजाले हेर्नुहोला सुरुदेखि अन्तिमसम्म, साथीहरूलाई पनि सेयर गरिदिनु होला। Wish you all the best my dear lovely स्टुडेन्ट्सहरू। केही भएछ भने let me inform, okay? Facebook page हाम्रो नगेन्द्र धिमाल छ, त्यहाँबाट गएर पनि यो पुरै डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँबाट गएर पनि पढ्दा भइहाल्यो है त। So wish you all the best all of you।